जय गोर्खा। म तपाईँ आज ब्लक 3 हामीले हिजै कुरा गरिरहेको थियौँ। आज ब्लक 3मा हाम्रो भ्रमण थियो। खासमा कुरा के थियो भन्दाखेरि हजुरहरूसँग भेटघाट गर्ने इच्छा थियो, धेरै वर्ष धेरै अगाडिदेखि टाइम थियो, सोचिरहेको थियो हामीले। त्यसले गर्दाखेरि आज हामी गोरुबथानमा आएको छौँ। तर टाइम एकदम कम्ती भएको कारणले गर्दाखेरि हामीले बजारहरू अलिकति एरियाहरू हामी घुम्यौँ, यहाँको विज्ञ मानिसहरूसँग हामीले भेटघाट गऱ्यौँ। यसपालि कालिम्पोङ विधानसभा क्षेत्रबाट म गोर्खा लिगको उम्मेदवार भएर उत्रेको छु। गोर्खा लिगमा किन म ओर्लेको भन्दाखेरि चाहिँ गोर्खा लिग भनेको एउटा भारत स्वतन्त्र हुनुभन्दा अगाडिको पार्टी हो। त्यसलाई फेरि हामीले पुनर्जीवित गर्नुपर्छ भन्ने इन्टेन्सनले म आफैले नै पर्सनली नै मैले प्रताप सरसँग कुरा राखेँ यो विषय लिएर। सर एकपल्ट फेरि हामीहरू गोर्खा लिगलाई जानुपर्छ, म गोर्खा लिगकै चिन्हबाट मलाई उम्मेदवारिता दिनुहोस् भनेर मैले भन्दाखेरि उहाँले मेरो आग्रहलाई स्वीकार गरेर मलाई गोर्खा लिगको चिन्ह दिनुभयो। त्यसको निम्ति म गोर्खा लिग पार्टीलाई एकदमै आभार व्यक्त गर्दछु। कारण के भन्दाखेरि यसपालि हेर्नुहोस्, हामीले यहाँनिर चुनाव त आउँछ जान्छ, 5 वर्षमा चुनाव आउँछ जान्छ, सबै सत्ताको लागि होडबाजी चलिरहेको छ। हामीले विगत 75 साल भइसक्यो, हामीले भारत स्वतन्त्र 78, 75, 76 वर्ष भइसक्यो। यो चुनाव त 5-5 वर्षमा आइरहेकै छ। तर पनि हाम्रो कुनै पनि जाति एकताको लागि चाहिँ छुट्टिँदै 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 अहिले यस्तो यो कन्डिसनमा आइसक्यो। गोर्खा लिग भनेको नेसनल पार्टी थियो, जुन चाहिँ पार्टी चाहिँ कुन चाहिँ भने कङ्ग्रेस, सिपिएम, अकाली दलहरू भएको टाइममा, त्यति बेला त बिजेपी, टिएमसी थिएन पनि त्यति बेला, त्यो टाइमको पार्टी हो। यसमा संविधानमा हस्ताक्षर गर्ने पार्टी पनि नेसनल पार्टी एउटा गोर्खाको पार्टी गोर्खा लिग थियो। त्यसमा हाम्रोमा के अरे 9 जनाको बडीमा एकजना हाम्रो अडीबहादुर गुरुङ पनि उहाँ हुनुहुन्थ्यो हाम्रो कन्स्टिट्युसन लेख्दाखेरि। त्यस्तो पार्टीलाई हामीले आज आएर चाहिँ हामीले रिजनल पार्टीको अस्तित्व किनै पनि छैन अहिले। यो अस्तित्व चाहिँ किन मेटाउँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ सरकारको ठुलो योजना थियो। योजना अनुसारमा चाहिँ यसलाई चाहिँ हामीले बिस्तारै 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 उयो गर्दै गर्दाखेरि चाहिँ सक्यो, निमिट्याने बनायो। त्यो निमिट्याने हुनु हुँदैन। अब हामी भारतवर्षभरिको नेपाली गोर्खा जातिहरू चाहिँ एक हुनुपर्छ भनेर चाहिँ हाम्रो चुनावको एउटा मेन इन्टेन्सन चाहिँ त्यो छ हाम्रो लागि। त्यसले गर्दाखेरि हामी चुनावमा आएको कारण चाहिँ किन भन्नुहुन्छ भने यसपालि चाहिँ गोर्खा लिगलाई रिभाइभ गर्नुपर्छ, हामीले जाति एकीकरण गर्नुपर्छ। हामीलाई हामी चेयरको लागि गएको छैनौँ हामीले। र यसपालिको चुनावमा चाहिँ के छ भन्दाखेरि हाम्रो इन्टेन्सन चाहिँ हामीले के राखेको छौँ भने सर्वप्रथम सबैजना कालिम्पोङका बासिन्दाहरू, भोटर्सहरू चाहिँ तपाईँहरू सबैजना उम्मेदवार हो, गोर्खा लिगको उम्मेदवार हो। जाति एकीकरण गर्नुको निम्ति तपाईँहरू उम्मेदवारी त लिनुभएको छ। म त एउटा खालि एउटा मिडियम मात्रै हो, जयरा मात्रै हो। किन भन्नुहुन्छ भने अब त्यहाँनिर यो गर्नुपर्छ, नाम नोमिनेसन गर्नुपर्छ, त्यहाँ अरू नोमिनेसन गर्नु मिल्दैन। त्यसले गर्दाखेरि म त तपाईँहरूको लागि रिप्रेजेन्टेटिभ मात्रै एउटा हो, रिप्रेजेन्टेटिभ भइदिएको हो। तर सबैजना तपाईँहरू जाति एकीकरणको निम्ति यसपालि भोट गर्नुपर्छ हामीलाई। अनि तपाईँहरू आफैले नै उम्मेदवारिता लिनुपर्छ र हजुरहरू सबैजना विधायक हो र हजुरहरूले आफै उम्मेदवार भएर चाहिँ जाति एकीकरणको निम्ति चाहिँ तपाईँहरूले प्रचार प्रसार पनि हामीलाई गरिदिनुपर्छ भन्ने चाहिँ म आह्वान पनि गर्न चाहन्छु है। यसपालि हाम्रो म एकदमै यो गोरुबथान ब्लक भनौँ, यो चाहिँ गोर्खा लिगको एउटा जन्मभूमि हो। यो गोरुबथान चाहिँ के हो भन्दाखेरि हाम्रो जुद्धवीर गुरुङजी जो हुनुहुन्छ उहाँको सन्तानले इस्टाब्लिस गरेको हो। जुन चाहिँ गोर्खा लिग चाहिँ विश्वमा चिनाउने चाहिँ यहाँको मानिसले गर्दा चिनेको थियो। जुद्धवीर गुरुङज्यूको विचारले, छोराहरूले डम्बरसिंह गुरुङ, अडीबहादुर गुरुङहरूको उहाँहरूले पनि विचार गर्नुभएको थियो। त्यसको निम्ति हामी आज पुण्यभूमिमा चाहिँ हामीहरू पहिलो दिन हामी प्रचार प्रसारमा पहिलो दिन गोरुबथान ब्लक आएको, किनभने यो एउटा गोरुबथान चाहिँ एउटा गोर्खा लिगको निम्ति अति नै के अरे इम्पोर्टेन्ट कुरा थियो। त्यसले गर्दाखेरि हामी त्यहाँ आइरहेको छौँ है। त्यसले गर्दाखेरि म सम्पूर्णलाई एउटा आह्वान गर्न चाहन्छु, हजुर सबैजना उम्मेदवार हो र हाम्रो चिन्ह छ पेनको निप विथ 7 रेज, हाम्रो 5 नम्बरमा छ गोर्खा लिग, म शिशिर कुमार शर्मा। र यसपालि हजुरहरूले जातिको निम्ति भोट गरिदिनुहुन्छ भनेर म आशा राख्छु। चेयरको निम्ति होइन, जातिको निम्ति, हामी एकीकरणको निम्ति हरेक भोटलाई हामीले जाति एकीकरणको निम्ति चाहिँ हामीले सोचेका छौँ भनेर हामी सोचिरहेका छौँ।
हामी आज गोरुबथानमा चुनावको उयसमा अब अवसरमा यहाँको जनसाधारणसँग भेटघाट गर्नको निम्ति अखिल भारतीय गोर्खा लिगको पक्षमा आएका छौँ।
र यहाँ भेट्न पर्ने व्यक्तिहरूलाई, इम्पोर्टेन्ट मान्छेहरूलाई, हाट बजारमा आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चुनाव सम्बन्धी पर्चाहरू बाँड्यौँ। हाम्रो उम्मेदवारको तपाईँ जुन चुनाव चिन्हहरू छ त्यो वितरण गऱ्यौँ र जनतालाई थाहा छ अखिल भारतीय गोर्खा लिग भारतवर्षमा गोर्खाहरूको सबैभन्दा पुरानो राजनैतिक party, Congress, Communist Party of India, Akali दलहरू सँगसँगै गोर्खा लिग पार्टी पनि बनिएको 1943 सालमा, जसले प्रमाण गर्छ भारतवर्षमा गोर्खाहरू भारत स्वाधीन हुनुभन्दा अगाडिदेखि नै थिए भन्ने कुराहरू। र त्यो पार्टीको नेतृत्व गर्ने हामी हौँ। हो कि तपाईँहरूलाई विदितै भएको कुरा हो, गोर्खा लिगले 1943 सालदेखि गोर्खा जातिको हित र हकको निम्ति जहिले पनि लडेर आएको छ। गोर्खा लिगको नेतृत्व गर्ने डम्बरसिंह बाबु, जो जुद्धवीर गुरुङको छोरा हुनुहुन्थ्यो, जुद्धवीर सरदार भनेर त्यति बेला भनिन्थ्यो, अनि हरिबहादुर गुरुङ जो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उहाँले ड्राफ्टिङ कमिटी चेयरम्यानसिप अफ तपाईँको बिआर अम्बेडकरको चेयरम्यानसिपमा जुन ड्राफ्टिङ कमिटी बनिएको थियो, 9 जनामा हरिबहादुर गुरुङ पनि हुनुहुन्थ्यो, किनभने उहाँ पनि ब्यारिस्टर हुनुहुन्थ्यो। अनि डम्बरसिंह गुरुङ अब बिएल त्यति बेला अधिवक्ता हुनुहुन्थ्यो र उहाँहरूले नेतृत्व गरेको पार्टी। रणधीर सुब्बा, जज माबट सुब्बा, तपाईँको शिवकुमार राई, अघि त्यहाँदेखि केडी प्रधान, केडी प्रधान भनेको हाम्रो नवसरहरूको बाजेहरू, एसियमको नवरत्न सरहरूको बाजेहरू त्यति बेला हुनुहुन्थ्यो। त्यसपछि देवप्रकाश राईहरू, हो कि पिआर गिरीहरू आउनुभयो। त्यस पछाडि मदन तामाङ, जो व्यक्तिले गोर्खा जातिले चाहिँ बङ्गालभित्रको व्यवस्था चान्चुने व्यवस्थामा मान्नु हुँदैन भनेर भन्दाखेरि बङ्गालको दलालहरूले, काउन्टर लिडरहरूले मदन तामाङलाई मारेको कथा त तपाईँहरूलाई थाहै छ। र अहिले पनि तपाईँहरूलाई थाहा छ हो कि जिटिआर जस्तो, बिटिआर जस्तो जिटिआर थाप्छु भन्नेहरू, जिटिआर भनेको बङ्गालभित्रकै व्यवस्था हो अनि बङ्गालभित्रकै व्यवस्था दिन्छु भनेर अमित शाहले पनि भन्दैछ। हिजो मोदीले त केही पनि भन्नु भएन। त्यस कारणले हामी भन्छौँ विमल गुरुङ, मोहन घिसिङ, दावा पाखरिङ, तपाईँको आरबी राईहरूले यसको कैफियत उहाँहरूले अब यो यति भनिसकेपछि अझै बीजेपीलाई समर्थन गर्ने त्यो कुराहरू उहाँहरूले जनतालाई स्पष्ट पार्नु पर्यो। किनभने जनताको सोच थियो, विचार थियो कि अमित शाह आएर छुट्टै राज्यको कुरा गर्छन्, यहाँको जनआकाङ्क्षाको कुरा गर्छन् भनेर। यहाँ जनताको एउटा सोच थियो कि मोदी आएर पहिले जस्तै गोर्खाको सपना मेरोसँग सपना भन्छन् कि भनेर, तपाईँको यहाँ नगरकट्टामा आएर तपाईँ जुन 12-11 जातको नामै लिएर भनेको थियो त्यसरी पनि भन्छन् कि भनेर। तर हिजो एक शब्द पनि नबोल्दाखेरि दार्जिलिङ पहाड एकदमै निराश भएको छ, गोर्खा समुदाय निराश भएको छ। अब यो चाहिँ कस्तो भयो भन्दाखेरि नदिने बजैले आइतबार बार्छिन् भनेको जस्तो हो। BJP doesn't want to give anything to the Gorkha. It's because हाम्रो मान्छे, हाम्रो नेतृत्व गर्ने दाजुभाइहरूको लुथुरोपनले गर्दा सायद अब मोदीलाई राम्रोसँगले ब्रिफ पनि भएन होला, अमित शाहलाई राम्रोसँगले ब्रिफ पनि भएन होला, हो कि त्यहाँ उनीहरूले कुरा पनि राख्न सक्दैनन् होला। र यसको जिम्मेवार यदि दार्जिलिङले केही पाएन भने, यहाँ गोर्खाको केही भएन भने यसको जिम्मेवार चाहिँ यहाँ गठबन्धनमा हुने विमल गुरुङ, मोहन घिसिङ, तपाईँको आरबी राई र दावा पाखरिङहरू हुन्छन् भन्ने हाम्रो छ। उनीहरूले चाँडोभन्दा चाँडो यसको स्पष्टीकरण दिनुपर्छ। People wants to know why these leaders are silent. जनताले जान्न चाहन्छन् why Bimal Gurung is silence about अघि मोदीको केही कुरा नहुनु, why Mohan Ghising is silence, जुन चाहिँ अब अमित शाहले गोर्खाल्यान्ड बङ्गालभित्रको व्यवस्थै हुन्छ भन्नु। र त्यसले गर्दा जनताले बुझिसक्नु भएको छ यो नेतृत्व गर्नेहरू दलालहरू मात्रै हो, यो नेतृत्व गर्नेहरू बीजेपीको पिट्ठुहरू मात्रै हो, यिनीहरूले जनतालाई कुनै कुरा दिनेवाला छैनन्। त्यसकारण हामी भन्छौँ कि गोर्खा लिग सबैभन्दा पुरानो पार्टी हो। गोर्खा लिगले यहाँको जनताको आकाङ्क्षा पुरा गर्न चाहन्छ। गोर्खा लिगका नेता मदन तामाङले छुट्टै राज्य हुनुपर्छ भनेर भन्दाखेरि विमल गुरुङहरू जिटिए थाप्नको लागि मदन तामाङलाई मारेको कथा त तपाईँहरूको अगाडि स्पष्ट छ। त्यसकारण हामी जनसाधारणलाई भन्न माग्छौँ, गोर्खाको आकाङ्क्षा पुरा गर्नु हो भने गोर्खा लिगमा फेरि फर्केर आउनुहोस्, घर फर्किनुहोस्।
गोर्खा लिग तपाईहरुको पिता पुर्खाले रगत पसिनाले बनाएको पार्टी हो। अघि हामी एक ठाउँ भेट्न गएको थियौँ, हो कि उहाँले भन्नुहुँदै थियो, बुजुर्ग मान्छे, गोर्खा लिग भन्ने चाहिँ आफ्नो गोजीबाट दिएर गर्ने पार्टी र अरू पार्टी भन्ने चाहिँ अरूले दिन्छ त्यो लिएको चान्चुने गरेर बाँडेर खाने पार्टी भनेर भन्नुहुँदै थियो। उहाँले साँचो भन्नुभयो र हामी जनसाधारणलाई भन्न माग्छौँ, तपाईहरुले राम्रो भविष्य, तपाईहरुले गोर्खा जातिको पोलिटिकल सेक्युरिटी चाहनुहुन्छ, तपाईहरुले गोर्खा जातिको आफ्नै राज्य भएको हेर्न चाहनुहुन्छ भने गोर्खा लिगमा फेरि फर्केर आउनुहोस्। र त्यही उद्देश्यले हामीले यो विधानसभामा अब एउटा यो त अब चाडबाड जस्तो हुन्छ हो कि यो विधानसभामा क्यान्डिडेट दिनै पर्ने, किनभने यहाँ रेजिस्टर गोर्खाको पार्टी मात्रै हो, अरू पार्टीहरू त अब छैन अहिले त। रेजिस्ट्रेसनबाट पनि सायद डिलिस्ट भइसक्यो, जस्तो जिएनएलएफ डिलिस्ट भयो, सायद यो तपाईँको विमल गुरुङको पनि त्यही क्रममा होला, हो कि सोकज भएको होला। त्यहाँ म अहिले त इलेक्सन कमिसनको वेबसाइट म भन्दै थिएँ, इलेक्सन कमिसनको वेबसाइटमा पनि अब देख्दिनँ, सायद डिलिस्टको प्रोसेसमै होला। त्यसले गर्दाखेरि अब गोर्खा लिग भनेको पुरानो पार्टी हो कि यसमै नै आउनुपर्छ। अनि यो गोर्खा लिग साँचो हृदयले हाम्रो पिता पुर्खाले बनाएको पार्टी। गोर्खा लिगले जनतालाई धोका दिँदैन, गोर्खा लिगले जहिले पनि साँचो कुरा गर्छ। डम्बर सिंह गुरुङले पनि त्यसै गर्नुहुन्थ्यो, पछि मदन तामाङहरूले पनि त्यसै गर्नुभयो। हामी पनि त्यही कुराहरू उहाँहरूकै फुट स्टेपलाई पहिलाएर हामी अगाडि बढ्ने चेष्टा गर्छौँ। तर हामी चाहन्छौँ हो कि जनता हामीसँग होस्, ताकि हामीले हाम्रो जातिलाई, हाम्रो भावी सन्तानलाई सुनौलो भविष्य दिन सकौँ। र त्यही उद्देश्यले हामीले अब यो चुनावमा क्यान्डिडेट उठाउनै पर्ने हुनाले हामीले शिशिर भाइ, शिशिर कुमार शर्मा, 13 माइल इच्छेको, जो चाहिँ भारतीय जनता पार्टीमा नेसनल एक्जिक्युटिभको मेम्बर हुनुहुन्थ्यो, डिस्ट्रिक्ट कमिटीको सेक्रेटरी हुनुहुन्थ्यो, जेनरल सेक्रेटरी, उहाँलाई उम्मेदवार बनाएको छौँ। बीजेपी पार्टी छोडेर आज हामीसँग आउनु भएको छ। गोर्खा लिग बुझेर पढेको मान्छे, पोलिटिकल साइन्समा एमए पढेको मान्छे, के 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 डिप्लोमा पनि गरेको मान्छे। र एउटा अब गोर्खा लिगमा आउँदाखेरि दुःख छ, गोर्खा लिगमा आउँदाखेरि आफ्नो गोजीको पैसा लगाएर गर्नुपर्छ। अरू पार्टी गर्दाखेरि पार्टीले पैसा दिइहाल्छ, हो कि कमिसन आएको पैसाले पार्टी चलिहाल्छ। तर जो पनि गोर्खा लिगमा आउँछ, जातिप्रेमी आउँछ, जो पनि गोर्खा लिगमा आउँछ, हो कि आफ्नो केही दिन्छु भनेर, जातिलाई केही दिन्छु भनेर आउँछ। त्यसकारण हाम्रो यहाँ उम्मेदवार आउनु भएको छ शिशिर भाइ। शिशिर भाइको चिन्ह छ तपाईँको फाउन्टेन पेनको निप र 7वटा धर्का, 7 रे हो कि उहाँको 5 नम्बरमा छ। र सम्पूर्ण जनसाधारणलाई, गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई, सबैभन्दा पुरानो पार्टी, भारत स्वाधीन हुनुभन्दा अगाडि बनिएको पार्टी गोर्खा लिगको उम्मेदवार शिशिर कुमार शर्मालाई आफ्नो बहुमूल्य भोट दिनुहोस्। 5 नम्बरमा निप र 7वटा रेखालाई, अनि उहाँलाई विजय बनाउनुहोस् भन्ने हाम्रो आह्वान छ। गोर्खा लिगले चुनावपछि पनि फेरि तपाईँहरूसँग आउँछ, अनि गोर्खा लिगले फेरि नयाँ पाराले सम्पूर्ण भारतवर्षभरि नै एउटा गोर्खा लिगलाई फेरि फिजाउने चेष्टा गर्छ। त्यो बनाउनुको लागि तपाईँहरू सबैको सहयोग, प्रार्थना, माया चाहिएको छ। यही तपाईँहरूलाई म आह्वान गर्छु।
र आज विशेष गरी यो चुनावको लहरमा शिशिर शर्मा अखिल भारतीय गोर्खा लिगका कालिम्पोङ उम्मेदवारलाई आज किन सपोर्ट हामीले गरिरहेको छौँ भन्दाखेरि र आज उहाँ जस्ता पढेका व्यक्तिहरू, पढेका युवाहरू आज जुन प्रकार नेतृत्व हामीलाई चाहिएको छ त्यो नेतृत्व पोलिटिकल नेतृत्वमा आउनुपर्छ। अनि विशेष गरी जुन प्रकारले अहिले हाम्रो लहरमा अघि यहाँले कुरा गर्नुभयो कि संवैधानिक कुरोहरू जुन चाहिँ हामीले हाम्रो संवैधानिक अधिकार पाउनुपर्छ, आज यो संवैधानिक कुरोहरू बुझ्ने, संवैधानिक कुरोहरूलाई फैलाउने अनि जनताको लागि बोलिदिने, जनताका आकाङ्क्षालाई पुरा गर्ने व्यक्तिहरू चाहिँ आज फोरफ्रन्टमा आउनुपर्छ। अनि उनीहरूले जुन प्रकारले एउटा स्वेच्छा अनि सेल्फलेस प्रकारले जनताका सेवा गर्छु भनेर एउटा निर्णय लिइकन अघि आउनुभएको छ, यो एउटा एकदमै इन्करेजिङ कुरो हो। अनि यहाँलाई विशेष गरी हामी यस दौडमा जुन चाहिँ अहिले चुनाव भइरहेको छ यसमा तपाईँहरू सबैजनाले भोट दिइकन उहाँलाई विजयी बनाइदिनु हुन भनी हामी आग्रह गर्दछौँ। साथमा भोलिको दिनमा उहाँले जुन प्रकारको एउटा लिडरसिप लिनुहुन्छ र तपाईँहरू थाहै आउनुहुन्छ, तपाईँहरूलाई भेट्नुहुन्छ र त्यस समय तपाईँहरूले आफ्नो मनको कुरा उहाँसित राख्न सक्नुहुन्छ र उहाँसित गफ पनि गर्नु सक्नुहुन्छ। र आज हामीले उहाँलाई सपोर्ट गरिरहेका छौँ, तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनुहोस्। धन्यवाद।